एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो नयाँ भिडियोमा स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियोको साथ तपाईँहरूको सामु। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ साथीहरू। अनि सबैजनाले शुभ बिहानी, किनभने मैले चाहिँ अहिले बिहानबाट भिडियो स्टार्ट गर्दैछु। अनि बिहानको काम मेरो तपाईँहरूलाई थाहै होला, म बिहानै सुँगुर फार्ममा आइसकेको छु, घरमा अलिअलि काम गरेर होइन। अनि त्यही हो, अब रेगुलर काम। अब म खोर सफा गर्नुपर्ने हुन्छ। बिहानै खोर सफाहरू एकदमै फोहोर छ होइन। अनि अहिले चाहिँ सुँगुरहरू सब सुतिरहेको छ, शान्त छ होइन। अनि साथीहरू 2 दिन भयो सुँगुर कटिङ नगरेको, मतलब सुँगुर नकाटेको। मैले हिजै भिडियोमा भनिहाल्थेँ, सुँगुर मोटो भएर एकदमै बिकाउनु गाह्रो भइरहेछ अरे। त्यसैले उता सुँगुर पातलो सुँगुर खोजेर काट्दै हुनुहुन्छ, अब भोलितिर काट्नुहुन्छ होला भन्ने छ। अनि त्यही हो, आज चाहिँ म तपाईँहरूलाई चाहिँ सुँगुरमा हाम्रो सुँगुरलाई चाहिँ कस्तो कस्तो दाना दिएर, कस्तो दाना खाँदा सुँगुरहरू बढ्छ होइन, अनि कस्तो दाना दिन्छु त म, कता कताबाट ल्याउँछु, तपाईँहरूसँग कुरा सेयर गर्न गइरहेको छु है। सुँगुरले चाहिँ कस्तो दाना खाँदा चाहिँ एकदमै राम्रो सुँगुरको लागि चाहिँ हुन्छ भनेर चाहिँ है साथीहरू है। अब त्यही हो, हामीले खुवाउने चाहिँ दानाहरू चाहिँ म तपाईँहरूलाई बताउँछु। अब हामीले खुवाउने जस्तो चाहिँ प्रायः सबैले खुवाउन सक्दैन, किनभने चाहिँ अब हामी चाहिँ अब यता भनौँ न सहरतिर, ठुलो सहरतिर बसेर त्यस्तो दाना चाहिँ प्राप्त गर्न सक्छौँ भने चाहिँ अब यस्तो चाहिँ दाना चाहिँ गाउँतिर अनि अलिक नबजारतिर चाहिँ यस्तो दाना खुवाउन चाहिँ सक्नुहुन्न नि त। त्यही भएर चाहिँ है सुँगुरहरू सुतिरहेको छ साथीहरू। अनि यतापट्टि चाहिँ खोर बनाउने कार्यक्रम सुरु भइसकेको छ दिदी भेनाको है। अघि बिहान मात्रै बालुवा बोक्नु भएको मेरो भेनाजुले, ढुङ्गा हिजो दिदी र भेनाजुले बोक्नु भएको, अनि यो पनि बनाउनु भएको। यहाँ कत्रो खल्टो थियो हेर्नुहोस् न, यो अझै पनि। अनि सबै ढुङ्गाले भोराएर यस्तो राम्रो बनाउनु भएको छ। अब सिमेन्ट बालुवाले चाहिँ लप्पै लिप्ने होला साथीहरू है। अनि त्यही हो, अब आजको टपिक चाहिँ त्यही हो, दाना कस्तो खुवाउँछु र कस्तो दाना खुवाउँदा चाहिँ सुँगुरको लागि एकदमै बेस्ट हुन्छ होइन। अब हाम्रोतिर चाहिँ हाम्रो लागि सुँगुरलाई एकदमै बेस्ट दाना भनेको चाहिँ भाती दानै हो। जुठो कुँडो जुन होटेल होस्टेलमा घर घरमा हामीले जुन भातहरू, बासी भात, जुठो भातहरू जुन निस्किन्छ नि, त्यही भात हामीले चाहिँ दिँदै सुँगुरहरूलाई चाहिँ यस्तो राम्रो बनाएको हो साथीहरू। मोटो मोटो भनौँ न 80-90 केजीको होइन। त्योभन्दा पनि राम्रो दाना चाहिँ अब कुखुराको जुन आन्द्रा हुन्छ नि साथीहरू, कुखुराको आन्द्रा खुवाउनु सक्नुभयो भने झन् राम्रो के। कुखुराको आन्द्रा कन्ट्याक्ट पाएर तपाईँले खुवाउनु भयो भने त्यो जति राम्रो सुँगुरलाई दाना अरू केही पनि होइन के। तर फेरि त्यो कुखुराको आन्द्रा मात्रै खुवाउनु भएन, किनभने कुखुराको आन्द्रा मात्रै खुवायो भने चाहिँ सुँगुर छेरेरै फेरि हुन्छ भने त्यो कुखुराको आन्द्रासँगै पकाउँदै घाँस या अरू के के दाना हुन्छ मिसाएर पकाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ के। कुखुराको आन्द्रा चाहिँ सुँगुरको लागि एकदमै बेस हो के, किनभने मान्छेले कुखुराको आन्द्रा मात्रै र अरू घाँसहरू पकाएर मात्रै सुँगुर पाली पनि रहेको छ कि यहाँ वरिपरि। सुँगुरको सबभन्दा सुँगुर छिट्टो बढ्ने चाहिँ कुखुराको आन्द्राले हो। अनि अर्को दाना भनेको चाहिँ म तपाईँलाई देखाउँछु कस्तो दाना हुन्छ। अर्को दाना भनेको चाहिँ यस्तो साथीहरू, हेर्नुहोस् है त, यो चाहिँ भाती दाना भयो। हामीले खुवाउने भाती दाना चाहिँ यस्तो हुन्छ। यो चाहिँ होस्टेल, हामीले यतातिर अब काठमाडौँतिर मान्छेहरू, काठमाडौँ ललितपुरतिर मान्छेहरू, बाहिरको मान्छेहरू स्कुल कलेज पढ्नलाई होस्टेल बसेर पढ्नुहुन्छ नि, त्यस्तै होस्टेलबाट चाहिँ यो दाना चाहिँ आएको है साथीहरू। हेर्नु है, बासी हो, मतलब यो 2 दिने 3 दिने बासी हो, तर यसलाई ल्याएर मजाले पकाएर दिनुपर्छ। एकदमै सुँगुरको लागि बेस्ट दाना चाहिँ यही हो के हाम्रो लागि चाहिँ। यो भएन अनि हरियो घाँस र फलफुल मात्रै खुवायो भने सुँगुर ढिलो आउने, मतलब ढिलो बढ्ने हुन्छ भने यो दाना राम्ररी आयो भने, यो दाना मजाले खुवाउन सकियो भने 6-7 महिनामै सुँगुरहरू तपाईँले निकाल्न सक्नुहुन्छ क्या है। अनि यसरी हामीले चाहिँ बोरामा ल्याउँछौँ। एक बोरा आउँछ दिनको, एक बोरा यसको आधी, कुनै बेला यति आउँछ आधी, या अनि यस्तो ड्रमको 8 ड्रम दाना हाम्रो चाहिँ रेगुलर आउँछ मेरो चाहिँ है साथीहरू। अनि त्यो दाना चाहिँ अब किन्नुपर्छ होला भन्नुहुन्छ होला होइन, होइन यस्तो हुन्छ, कुनैको चाहिँ अब महिनावारी पे गरेर ल्याउनुहुन्छ, किनभने चाहिँ अब कुनै कुनै होस्टेल होटेल स्कुलतिर धेरै धेरै दाना आउँछ नि त, धेरै धेरै यस्तो भाती दाना। कुनै कुनैले चाहिँ अब पे गरेर ल्याउनुहुन्छ भने कुनै कुनैको चाहिँ 3 महिनामा एकचोटि मासु दिँदा हुने होस्टेलतिर चाहिँ। तर स्कुलको दाना पनि यस्तै आउँछ, स्कुलमा पनि यस्तै आउँछ, तर स्कुलको चाहिँ पैसा तिरेर ल्याउनुपर्छ, किनभने स्कुलमा चाहिँ यस्तो ड्रमको कुनैको 5 ड्रम 6 ड्रम कुनैको 8-9 ड्रम आउन सक्छ। त्यसैले अब त्यति धेरैको त कसैले फ्रीमा दिँदैन अहिलेको जमानामा, होइन साथीहरू। अनि त्यो हुनाले चाहिँ त्यस्तो चाहिँ किन्नुपर्छ भनेपछि चाहिँ हाम्रो चाहिँ यो चाहिँ होस्टेल होटेलबाट अनि होस्टेल होटेलबाट चाहिँ ल्याउँछौँ। त्यही भएर चाहिँ मैले चाहिँ त्यति साह्रो पैसा तिरेर ल्याउन पर्दैन है साथीहरू, होइन। अनि मैले चाहिँ त्यसरी पैसा तिरेर ल्याउँदिनँ। मेरो चाहिँ अब होस्टेल होटेलबाट एक ड्रम एक ड्रम उठाएर 4-5 ठाउँबाट उठाएर एउटै ड्रम आधी आधी ड्रम त्यसरी भेला पारेर ल्याउनुपर्छ। अनि मेरो चाहिँ अब 3 महिनामा या चाडबाडको बेला मासु दिनुपर्छ। उनीहरूले जति भन्यो त्यति, धेरै भन्दैन, 3 केजी, धेरै भनेको 3 केजी हो एउटामा, त्यसरी दिन्छु। त्यसैले मलाई चाहिँ एकदमै राम्रो फाइदा भइरहेको छ साथीहरू। अनि मेरो दिदीको कुरा गर्नु पऱ्यो भने मेरो दिदीले चाहिँ स्कुलबाट ल्याउनुहुन्छ दाना, अनि उहाँले चाहिँ महिनै पछि 10,000 तिर्नुहुन्छ। अनि त्यो स्कुलको दाना चाहिँ त्यो ड्रम जुन मैले अघि देखाएँ नि पहेँलो ड्रम, त्यसको ड्रमको 10-12 ड्रम आउँछ। अब सुँगुर धेरै पाल्यो भने त फाइदा छ, 10,000 तिरेर। सुँगुर थोरै पाल्यो भने चाहिँ 10,000 तिरी तिरी चाहिँ फाइदा हुँदैन, त्यही पनि महिनावरी। अनि त्यसरी नै हो साथीहरू, यहाँतिर चाहिँ दानाको चाहिँ प्रायः स्कुलबाट ल्याउँछ। स्कुलमा चाहिँ एकदमै धेरै धेरै दाना आउँछ र पैसा पनि त्यत्तिकै तिर्नुपर्छ क्या। अनि अब यस्तो चाहिँ अब दाना चाहिँ अब गाउँतिर मतलब अरू अरू ठाउँतिर हुँदैन नि त। अनि अब यता भनेको ठुलो सहर हो, काठमाडौँ भनेको त ठुलो सहर हो। हामी चाहिँ अब यहाँ ललितपुरमा बसेर पनि काठमाडौँ सहरमा गएर त्यसरी भेला पारेर होस्टेल होटेल स्कुलबाट त्यसरी भेला पारेर दाना चाहिँ ल्याउँछौँ है साथीहरू है। अनि एकदमै राम्रो बेस्ट दाना चाहिँ त्यही हो जुन मैले तपाईँहरूलाई देखाएँ हाम्रो लागि चाहिँ है, हामीले पालिरहेको सुँगुरको लागि चाहिँ। अनि अब अर्को राम्रो बेस्ट दाना भनेको त फिडको दाना हो साथीहरू, तपाईँहरू सबलाई थाहा भएकै हो, सुँगुरको दाना फिडको दाना भन्छ। त्यो किनेर खुवाउनु चाहिँ अब हामी सकिँदैन होइन। अब सस्तोमा अनि कम खर्चमा पाल्ने हो भने चाहिँ त्यसरी पाल्न पर्छ। अनि अर्को दाना के दिन्छौँ भने म तपाईँहरूलाई देखाउँछु है त। ठ्यान्टेरे साथीहरू, यो कै दाना हो लु भन्नुहोस्। यो चाहिँ हामीले दिने फलफुल हो। यो चाहिँ हामीले कालीमाटीबाट ल्याउँछौँ। त्यहाँको सडेको कुहिएको झरेको चाहिँ सबै टिपेर गाडीमा ड्याममा ल्याएर ल्याउँछौँ। वाटरमेलन अनि पपया, अहिले चाहिँ वाटरमेलनको सिजन हो नि त, त्यही भएर टन्नै वाटरमेलन पाउँछ। जे जेको सिजन छ फलफुलहरू फलफुल मन्डीमा गएर त्यस्तै त्यस्तै आउँछ। कुनै बेला आँप आउँछ धेरै, कुनै बेला के भन्छ केरा आउँछ धेरै है। अनि यसरी चाहिँ हामीले थुपार्छौँ। अनि यो चाहिँ अब फेरि कति दिन पनि थाम्दैन क्या, 2-3 दिनमै सिद्धिहाल्छ क्या साथीहरू है। हेर्नुहोस् है, यसरी फलफुल पनि ल्याउँछौँ। अनि अर्को दाना पनि देखाउँछु है त तपाईँहरूलाई। अर्को दाना चाहिँ फेरि यस्तो पनि छ है साथीहरू, हेर्नुहोस् है। यसरी पाउरोटीहरू पनि, यो पनि डेट अफ भएको पाउरोटीहरू हो है साथीहरू, डुनोर पाउरोटीहरू के। अनि यो पनि दाना दिन्छौँ क्या मिसाएर, किनभने सुँगुरको लागि सुँगुरले जे खान्छ तपाईँहरूलाई थाहै भएको होला होइन, सुँगुरले जे खान्छ। अनि यता सहरतिर चाहिँ अब सबै कुराहरूको डेट हुन्छ, डेट अफ भएपछि अब फ्याल्नुभन्दा पनि यसरी हामी चाहिँ किनेर लिएर खुवाउँछौँ। यो पनि फ्रीको होइन, यो पनि किन्नुपर्ने। फ्रीको दाना त सबभन्दा फ्रीको दाना त यो हो है साथीहरू। अयो एकदम फ्रीको दाना, यो न पैसा तिर्नुपर्छ न कति नै दिनु पर्दैन, यो जेरो पैसाको, यो आफै जाने हो। त्यहाँको फोहोरहरूमा के केहरूमा हुन्छ, क्यारेटहरूमा टिपेर ल्याउने हो। यो चाहिँ पैसा तिर्न पर्दैन। फ्रीको दाना चाहिँ यही हो, फ्रीको दाना चाहिँ यही फलफुलहरू हो है साथीहरू। फलफुलहरूको चाहिँ मिसाएर मात्रै दिनु, फेरि फलफुलहरू मात्रै दियो भने पनि सुँगुरहरू राम्रो चाहिँ हुँदैन है, त्यति राम्रो। जे होस् नपुगमा मिसाएर दिने चाहिँ है साथीहरू। यो फलफुलको काम चाहिँ कुनै बेला दाना नपुग्दाखेरि चाहिँ हामी चाहिँ मिसाएर दिने हो। हामी चाहिँ अब धेरै धेरै सुँगुर पाल्छौँ नि त, अनि अब दाना पनि धेरै चाहियो नि त, त्यसको लागि चाहिँ हामीले चाहिँ मिसाएर दिने चाहिँ यो हो है। अनि धेरै फलफुल यस्तो खुवाउँदा पनि जुका एकदमै सुँगुरलाई पर्दो रहेछ क्या साथीहरू होइन। अनि मैले चाहिँ अहिले अबसम्म धेरै दाना खुवाउँछु नि त यस्तो फलफुल मिसाएर। मेरो चाहिँ अहिलेको कटिङ सुँगुरहरूलाई सबलाई जुका परेको रहेछ। त्यो चाहिँ आन्द्रा धुँदा थाहा भएको क्या, आन्द्रामा पर्लक पर्लक निस्किने क्या है साथीहरू। यसरी चाहिँ हामी चाहिँ अहिलेसम्म दाना दिँदै आइरहेको छौँ है। अनि दानाको स्टक राख्ने ठाउँ यस्तो पनि हुन्छ साथीहरू। यसरी ड्रममा पनि ड्याम ड्याम स्टोक गरेर राखिन्छ। यो दाना हेर्नुहोस्, यो भातै भात छ। यो चाहिँ स्कुलको दाना हो, भातै भात।
अनि तरकारी, भात, दाल हो त्यसरी आउँछ कि। अनि यसलाई चाहिँ टक्क तातो पानीमा पकायो, लतक्क बनायो, त्यहाँबाट यो फलफुललाई टक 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 गरेर मिसिनो काट्यो, त्यहाँबाट चाहिँ मिसाएर चाहिँ मजाले दियो भने चाहिँ सुँगुरहरू चाहिँ एकदमै राम्रो हुन्छ क्या साथीहरू। तपाईँहरूले तर एकै हलको दाना दिनु पर्यो। आज एक ड्रम दिएर भोलि आधी ड्रम दिनु पनि भएन, आज एक ड्रम दिएर भोलि दुई ड्रम दिनु भएन। सधैँ यिनीहरू एकै नासको दाना दिनुपर्छ होइन। तर यिनीहरू अब अलिक सुँगुर बढ्यो भने दाना पनि अलिक बढाउनु पर्यो। त्यसो गर्यो भने मात्रै सुँगुर चाहिँ राम्रो हुन्छ है साथीहरू। है तपाईँहरूले अब हेरिहाल्नु भयो होला साथीहरू, मैले कस्तो दाना दिन्छु, दाना कस्तो बेस हुन्छ भनेर।